निरन्तर चलिरहेको छ, चलाइराख्नुपर्छ। भएको हाम्रो स्रोतको व्यवस्थापन गरेर अहिलेको धरानको पानीको समस्या अभावको चाहिँ व्यवस्थापन गर्दै अब ठुलो अभाव चाहिँ त्यसलाई न्यूनीकरण गर्दै लैजाने।
समस्या भयो भने त्यतिखेर तत्काल गरिहाल्नुपर्छ ल है। त्यो पाइप फुटाइदिएर पछि गर्छु भनेर हुँदैन। खन्न आउनु पर्यो है, खन्न आउनु पर्यो।
यही त आएको हामी।
तल सेवाग्राहीहरू बसिरहेछन्, हामी यहाँ हेर्न आएको है, भरे आउँ।
अफिसको काम बाँकी छ। त्यो बेलचा चलाउँदै आएको मान्छे हो, गैँती चलाउँदै आएको मान्छे हो त्यहाँ यसो सानो भेटघाटहरू थियो, सकेर एकछिन आएको, फेरि जाने।
है। यो हिजो
खन्नै आएको
खन्नै आउनुभएको यो अभियानमा अब काठमाडौँ पुगेर हलगोरु भनेर चाहिँ उपनाम पाएर आउनुभएको त सधैँ प्राय प्राय बिचमा काठमाडौँ गएपछि हलगोरुको हल छुटेको जस्तो देखिन्थ्यो, आज आउनु भएको छ।
है। एउटा चाहिँ अब च्याम्पियन एकदम राम्रो खेलाडी छ भने त्यसलाई नपठाएर ऊ आफ्नो मान्छे घुसाइ पठाउने ठाउँ हो यो। त्यो पाइपमा हालेर म वाचन गर्छु, मेरो फुपूहरू राम्रो होस्, फुपाजुहरू राम्रो होस्, केटाकेटी राम्रा हुन्।
यति बेला हामी यहाँ देख्न सक्छौँ उपमेयर धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेगा, त्यसै गरी धरान उपमहानगरपालिकाकै नगर प्रमुख हर्क साम्पाङ पनि यति बेला यहाँ आइपुग्नु भएको छ। जानकी चोकमा ठुलो पानी झऱ्यो, तपाईँ आउनु भएन, कहाँ जानुभयो?
हजुर, यो यसो छ नि त, अब यहाँ अब धेरै मान्छेहरू चल्छन्, अब मलाई त्यस्तो चल्नु मन पर्दैन, पानी आउने झारी हालियो होइन, ठिकै छ, अब म खुसी छु।
त्यो खुसियालीमा त चल्ने हो नि। तपाईँले अहिलेसम्म मेहनत गर्नुभयो नि, जति परिश्रम गर्नुभयो आफ्नो ठाउँमा, तर तपाईँ त प्रत्यक्ष रूपमा यो प्रोजेक्टमा जोडिएर काम गरिरहनु भएको छ।
हजुर हजुर,
तर त्यो खुसी साट्न त तपाईँ त्यहाँ आउनुपर्ने थियो भन्ने।
ठिक छ। म आएको थिएँ, तर फेरि पानी मार्नको लागि म पानी मार्नुपर्छ, नमारेन भने त बगाइहाल्छ।
हिजो त यो त पुरै बगाइरहेको थियो यहाँ।
अनि त्यहाँदेखि त्यो पानी मार्नु पऱ्यो नि त, सेफ्टी त गर्नु पऱ्यो, एकछिन मात्रै गरेर हुँदैन।
हेर्नुभयो कि हेर्नु भएन यहाँ हिजोको माहौल कस्तो लाग्यो तपाईँलाई त्यो माहौल देखेर?
तपाईँ हेरेँ म यहीँ बसेर निकै बेर हेरेँ, एकदम ठिक छ, एकदम राम्रै छ। अब यो माहौल कस्तो भने नि, अब यो पानी सबै जनतालाई आत्मा खुसी गराउनु नै हाम्रो कर्तव्य हो। अब हाम्रो यो मात्रै सपना होइन कि अब हामीले यत्रो दुःख गरेर ल्याएपछि हिउँदो बर्खा पानी चाहिँ हाल्नुपर्छ भन्ने चाहिँ हो।
हजुर,
अब हिउँदोमा पनि अब माथि कुना काप्चामा रहेका ती पानी ती ससानो पाइपहरू जोडेर अनि यहाँ ल्याउनुपर्छ। त्यो भोलि ट्याङ्की त खाली गर्नु भएन, त्यो ट्याङ्कीलाई चाहिँ हिउँदोमा चाहिँ त्यही माघ फागुन चैत वैशाखदेखि त पानी पर्न थाल्छ, अथवा वैशाखदेखि चाहिँ अब अटोमेटिक नै पानीको चाप बढिहाल्छ। समस्या भनेको चाहिँ अब त्यही माघ फागुन चैत यो दुई महिना चाहिँ हामीले अब पानीलाई चाहिँ जो गरेर यहाँ ट्याङ्कीमा हाल्ने कोसिस गर्नुपर्छ।
हिजोको है
अब त्यो डोल्नु भएन, त्यसो गर्नु भएन, तपाईँ उहाँहरूले समर्थन गर्नुपर्छ। देशको विकास हो, हाम्रो के अरे धरानको विकास हो। अनि अर्को कुरो के पनि हो भने धरानको हाम्रो बजेटहरू कम छ, बेरोजु धेरै छ, हामीलाई बजेट छुट्न कम दुःख भएको छ, पम्पहरू बिग्रिरहन्छ। अब त्यो पम्पहरूलाई सपोर्ट गर्नुपऱ्यो। हाम्रो भण्डार खाली छ, तपाईँको कर्मचारीलाई मात्रै तलब पुग्ने पनि साह्रो परिरहेछ। अब धेरै अब कर्मचारी छ कि क्या हो जस्तो लाग्यो मलाई त, त्यत्रो त्यत्रो खर्च देख्दाखेरि अलिकति हामीले।
त्यही त। अब अस्ति यो प्रोजेक्टको लागि सहयोग 5,20,000 समथिङ कति आएको थियो, त्यो त अलिकति गुनासो आयो भन्दै हुनुहुन्थ्यो नि, यहाँ प्रस्ताइदिनुहोस् यहाँदेखि।
हजुर हजुर, ए यसो उहाँ फुपू हो मेरो, उहाँ फुपूले गुनासो गर्नुभएछ, केही पत्रिकामा केही अशब्दहरू लगाएर लेखेको थियो अरे भन्थे। तर हामी जति यहाँ श्रम गर्छौँ, जति धरानको लागि चाहना गर्छौँ भन्ने धरान सप्रेको देख्नु मान्छेहरूले चाहिँ त्यस्तो गर्दैन। त्यो अब अलिअलि बाहिरबाट गर्छ, गर्यो होला, त्यसमा हाम्रो फुपूले पनि माइन्ड नगरिदिनु। मेरो तर्फबाट नमस्ते। उहाँलाई बारम्बार मैले फोन गर्दा पनि अब अलिक उहाँले उठाउनु भएन।
यसमा चाहिँ म धेरै भदाबाट सरी भन्न चाहन्छु। अनि हामी चाहिँ के हो भनेदेखि चाहिँ अब यस्तो त भइहाल्छ नि, अब जहीँ पनि हो यो। प्रायः जस्तो हाम्रो यो गरिब देश, अशिक्षित देश, अलिकति यो सतीले सरापेको देश भन्छ। अब यस्तो देशमा त अब हरेक किसिमका हामी अलिकति यो एउटा यो दक्षिण हावाले छोएको भयो। हामी भनेको त पहिले भनौँ भने त इतिहास हेर्ने नै हो भने यो नेपाल त पहिले त साह्रै सिधा सादा मान्छे बस्ने ठाउँ हो। अझै भएन भनौँ त किराँत भन्ने शब्द चाहिँ द्रोणाचार्यले राखेको हो पहिले एकलव्यले बाण उ गर्दाखेरि। अब पछि त्यो एकलव्य चाहिँ अब शिवभक्त हो क्या, शिव नै भनौँ न उसलाई, शिवको एउटा अंश हो। शिव भन्ने जात चाहिँ महा भनेर किन उसलाई भयो भने ऊ एकदम शक्तिशाली प्लस सिधा मान्छे हो क्या। अब तिनै कति भाइ बन्धु छ देख्नु भएन। अब ब्राह्मण र विष्णुको चाहिँ ताजका महल अरे, ताजमा चाहिँ सुनको अरे, कति राम्रो कपडा, कस्तो मजाको हरेक। अनि हाम्रो शिवजीलाई चाहिँ बाघको छाला र त्रिशूल र कुमण्डल बोकाएर हिँडाइदिने, जो चाहिँ बाण हान्नु खतरा मान्छेलाई। अनि यस्तो खालको पहिले भगवान्को पालादेखि नै त अब तपाईँको यो हामीलाई हेला भएको भन्ने त त्यो त थाहा भएकै कुरो हो नि हजुर। त्यसले नै जनाउँछ नि, सृष्टिले नै जनाउँछ क्या। अनि त्यसले गर्दाखेरि अब यो अनर्थ हुनसक्छ होइन, अनि त्यस्तो नहोस् यो हाम्रो पनि
यदि त्यस्तरी भएको रहेछ भने पनि हामी मिडियाको मार्फतबाट र तपाईँ एउटा प्रोजेक्ट म्यानेजरको मार्फतबाट पनि हामी सरी भन्न चाहन्छौँ, होइन?
हामी हजुर हजुर त्यो हो, सरी भन्न चाहन्छौँ, यस्तो अनर्थ नहोस्। किनभने किन हुनु त अब यो एउटा काम त नेपालमा त कस्तो छ भने एउटा चाहिँ अब च्याम्पियन एकदम राम्रो खेलाडी छ भने त्यसलाई नपठाएर ऊ आफ्नो मान्छे घुसाइ पठाउने ठाउँ हो यो। एकदम त्यस्तो विकृति छ, यो नहोस्, आइन्दा त्यस्तो नसोचौँ। हामी युगलाई चेन्ज गर्नुपर्छ, परिवर्तन हुनुपर्छ। हामी त्यस्तो त्यो उतिर नजाउँ।
तपाईँले दिएको सही रकम सही ठाउँमा लगानी हुनेछ होइन?
हुनेछ हजुर, हुनेछ,
त्यो कुरामा चाहिँ विश्वास एकदम हुँदा भयो।
विश्वास छ हजुर, एकदम विश्वास छ। जति उहाँहरूले
कसले के लेख्यो भन्ने भन्दा पनि तपाईँले दिएको आर्थिक लगानी चाहिँ सही ठाउँमा प्रयोग भएको छ।
हजुर हजुर सही ठाउँमा प्रयोगमा हुन्छ। र मैले फुपूलाई यो बिन्ती छ, तपाईँले दिएको रकम एकदम सही ठाउँमा म पाइपमा हालेर वाचन गर्छु। अझै तपाईँको पाइपमा हालेर म वाचन गर्छु। मेरो फुपूहरू राम्रो होस्, फुपाजुहरू राम्रो होस्, केटाकेटी राम्रा हुन्, भविष्यमा उज्जवल होस्, उहाँहरू देश विदेशमा कमाएको छ, जो राम्रो कमाउन्, यस्तो नराम्रो नहोस्, अनर्थ नहोस् भन्दै म बिदा चाहन्छु। हस्, धन्यवाद।
धमाधम काम भइरहेको छ। यहाँ पक्की त्यो पिचलाई यति बेला कटान गरेर उक्काउने काम भइरहेको छ। यहाँ हामी देख्न सक्छौँ यसरी।
केही समस्या भयो भने त्यतिखेर तत्काल गरिहाल्नुपर्छ ल है। त्यो पाइप फुटाइदिएर पछि गर्छु भनेर हुँदैन।
यति बेला हामी यहाँ देख्न सक्छौँ उपमेयर धरान उपमहानगरपालिकाका उपमेयर आइन्दा विक्रम बेगा, त्यसै गरी धरान उपमहानगरपालिकाकै नगर प्रमुख हर्क साम्पाङ पनि यति बेला यहाँ आइपुग्नु भएको छ। र जुन यो 10 इन्चे पाइपलाई स्वस्तिका चोकसम्म लानको लागि चाहिँ यति बेला नगरका प्रमुख उपप्रमुख पनि यहाँ इन्भल्भ हुनुभएको हामी प्रत्यक्ष रूपमा देखिरहेका छौँ।
कार्यक्रममा खन्नु आउनु पर्यो है, खन्नु आउनु पर्यो, एकदम खन्नै पर्यो, सबै मिलेर खन्नु पर्यो।
यसरी हाम्रा समीर तामाङ पनि यहाँ लागिरहनु भएको छ। यसरी यो खानेपानीको यो श्रममा हामी नगरका पिताहरू पनि हामी देख्न सक्छौँ यहाँ। अनि यहाँ हाम्रा
कस्तो छ अनुभव चाहिँ, कस्तो लाग्यो आज यसरी खन्दै गर्दा
अफिसदेखि आएको ए यो बेलचा चलाउँदै आएको मान्छे हो, गैँती चलाउँदै आएको मान्छे हो।
है?
त्यहाँ यसो सानो भेटघाटहरू थियो, सकेर एकछिन आएको, फेरि जाने।
यो हिजो पानी झर्दाखेरि त यो उत्सवमा त तपाईँको सहभागिता भएन
होइन, अफिसमा बस्नु पऱ्यो नि त, अफिसमा थिएँ म।
है? ए अब यो जस्तै अहिले यसरी गरिरहनु भएको छ होइन, यो एउटा यो अभियान यहाँसम्म आइपुग्यो, अब यो अभियानलाई तपाईँ कसरी भन्नुहुन्छ
यो निरन्तर चलिरहेको छ, चलाइराख्नुपर्छ। भएको हाम्रो स्रोतको व्यवस्थापन गरेर अहिलेको धरानको पानीको समस्या अभावको चाहिँ व्यवस्थापन गर्दै अब ठुलो अभाव थियो त्यसलाई न्यूनीकरण गर्दै लैजाने। ठुलो प्रोजेक्ट आउनु पूर्व अहिले चाहिँ अहिलेको हालको आवश्यकतालाई पुरा गर्ने अभियान अन्तर्गत यसो चलाउँदै जानुपर्छ। स्रोतहरू थप्दै जाने होइन, पहिलेका स्रोतहरूमा थप जोड्दै लैजाने, पहिलेको संरचनामा जोड्दै लैजाने। अब केही थपियो नि त, अहिले संरचनाबाट केही पानी आउँछ नि, थपिन्छ, त्यस्तै अरू थप्दै लग्ने। त्यसैले गर्दाखेरि यहाँकै स्रोतहरूलाई परिचालन गरेर अहिले व्यवस्थापन गर्ने यहाँको आवश्यकताको हो।
भने एउटा?
ठुलो प्रोजेक्ट ल्याउने, कोसीदेखि पानी ल्याउने चाहिँ नि सर्वे अध्ययन सुरु भइसकेको छ।
अब यो अभियानमा अब काठमाडौँ पुगेर हलगोरु भनेर चाहिँ उपनाम पाएर आउनुभएको त सधैँ प्राय प्राय बिचमा काठमाडौँ गएपछि हलगोरुको हल छुटेको जस्तो देखिन्थ्यो, आज आउनु भएको छ है सधैँ आउनु।
होइन, सधैँ आइरहेको छ, म आइरहेको छु, सधैँ आइरहेको छ।
अब तपाईँलाई हेरिरहनु भएका देश विदेशका दर्शकहरूलाई चाहिँ उपमेयर ऐन्द्र विक्रम डेकाको तर्फबाट के भन्नुहुन्छ यो अभियानमा?
होइन, यस्तो अभियानमा, यो अभियानमा सबै सरिक हौँ। धरानको खानेपानी समस्या समाधान गर्ने अभियान नगर सरकारले चालेको छ। त्यो अभियान धरानको अभियान हो, हाम्रो अभियान हो। यो अभियानमा सरिक भएर अब खानेपानी व्यवस्थापन जो गर्नेतिर हामी लागौँ। अब अहिले भएका स्रोतहरूलाई जोडेर खाँदै गरौँ। पछि ठुलो आयोजना आएपछि त सबैले खाना पाइलिन्छ, त्यो त अर्को कुरा हो। त्यो टार्गेटसम्म पुगिन्जेलसम्म, त्यो योजना सफल भएर आइन्जेलसम्मलाई अब हाम्रो यहाँ स्थानीय उसलाई पनि प्रयोग गर्नुपर्छ, स्रोतहरूलाई पनि प्रयोग गर्नुपर्छ। त्यही हो, त्यसमा लाग्नुपर्छ, राम्रो छ।
यहाँ हामी देख्न सक्छौँ मेयर प्रमुख हर्क साम्पाङ उहाँले ड्रिल हानिरहनु भएको छ यहाँ। र सम्भवतः मलाई लाग्छ पहिलोचोटि नै होला।
खानेपानी झरेको शुभ खबर यहाँहरूलाई हामी
यति बेला उहाँहरूसँगै यो पाइप विस्तार भइरहेको स्थलतर्फ
उमङ्ग एउटा त्यो
हामीले देखिरहेका छौँ।
यो काम भइरहेको छ। अब
हेलो,
अपडेटको बारेमा जानकारी गराइहाल्छु होइन।
यति बेला
सर्दी खर्च खोला भएको छ चाहिँ खानेपानी आइपुगेको छ। यहाँ त आएपछि खाना फेरि
सांकेतिक
उपमेयरलाई आज लिएर आउनु भएको हो कि उहाँले भन्नु है
बेलुका
खन्नै आएको, खन्नै आएको, यहाँ खन्नै आएको हामी।
भन्ने आउनुभएको
तल सेवाग्राहीहरू
उहाँहरू दुईजना
अफिसको काम बाँकी छ।
बसिरहेछन्, हामी यहाँ हेर्न आएको है, भरे आउँ।
उहाँहरू चाहिँ यहाँ आएर।
भर्खरै नगर प्रमुख त्यसै गरी उपप्रमुख उहाँहरू यो पाइप विस्तार भइरहेको स्थलतर्फ आएर अनुगमन गरेर फर्किसक्नु भएको छ उहाँहरूसँगै। यति बेला यहाँ पाइप विस्तारको लागि जुन यहाँ ड्रेन खन्ने काम भइरहेको छ र यहाँ भएको यो गतिविधिहरूलाई तपाईँहरूको माझमा प्रत्यक्ष रूपमा यस स्थलबाटै मैले यो भिडियो निर्माण गरिरहेको छु। दर्शक महानुभाव, तपाईँहरूलाई कस्तो लागिरहेको छ आफ्ना विचारहरू कमेन्ट मार्फत लेखिदिन नभुलिदिनु होला। ल रेडी रेडी।
यहाँ हाम्रो बासम्मका भीमबहादुर गुरुङ धरान 11, उहाँले चाहिँ यहाँ काम गरेको श्रमदानहरू देखेर एकदमै उत्सुक लाग्यो कि उहाँ काम गर्नु सक्दिनँ म, अनि काम गर्नु सक्दिनँ, उहाँहरूलाई चाहिँ यो पानी किनेर केही राहत होस् भनेर उहाँले वृद्ध मान्छे वृद्ध भत्ता थापेर उहाँले चाहिँ त्यत्रो दिन लुकाएर राखेर यहाँ श्रमदान गर्नेहरूलाई यो चोकमा आउँदाखेरि हामी पानीसम्म त म फलाउँछु भनेर उहाँले मलाई 2500 हस्तान्तरण गर्नुभएको छ।
2500, हजुर 2500 अन्तराल। ल,
हेर्नुहोस् त, उहाँ ठुलो मान्छे, उहाँले वृद्ध भत्ता समेत थापेर दिएको छ। यसमा चाहिँ हामीले एकदमै कुनै पनि नराम्रो काम नगरी, कुनै पनि हामी यस्तो भ्रष्टाचारी नगरिकन चुस्त दुस्त एकदम गरेर चाहिँ हामी यो पानी हाम्रो काम गर्ने श्रमलाई दिन्छौँ भन्दै म बिदा चाहन्छु। हस्त नमस्ते।
अलिकति यो सहयोग गर्ने तपाईँलाई एक किसिमको इच्छा कसरी आयो भन्नुहोस्?
इच्छा भन्ने कुरो हो जो कि यो पानीको लागि त ककाकुल भइराखेको हो नि त धरान त। योभन्दा पहिले जस्ता कति भयो के भयो, यस्ता के के गरे कसो भयो होइन। अहिले जो हर्कसँगमा आएर यो गरिराखेको छ, यसलाई बडो राम्रो काम हो। यो राम्रो कामलाई राम्रै भन्नुपर्छ, तर खुट्टा तान्ने यताउता चाहिँ सबै कुरा हुन्छ। म यही मिडियाबाट म हर्क सरलाई के भन्न चाहन्छु भने जो जसले जे जे भन्छ भनिरहनुहोस्, तर उसले जवाब नदिनुहोस्, आफ्नो कामको ट्र्याक लिएर अगाडि बढोस्, त्यसको पछाडि हामी।
है आज चाहिँ यहाँ चाहिँ यो रोड काट्ने र रोड जो पाइप 10 इन्चको पाइप लाउनुको लागि यो ड्रेन खन्दैछ। अब यो लाउँदै जाने, खन्दै जाने, लाउँदै जाने, यसरी मिलाएर आज चाहिँ यो काम भइरहेछ। र हिजो अब यही कुरामा अलिकति अरू प्रसङ्ग जोड्न चाहेँ। हिजो यहाँ पानी आइपुग्यो र पानी आयो, हामी धरानी जनताको लागि सबैको लागि राम्रो कुरा हो। त्यस कारण राम्रो हुँदैछ भने राम्रो कुरालाई चाहिँ राम्रो भन्न सिक्यौँ। र विभिन्न साथीहरूलाई, विभिन्न पार्टीका साथीहरूलाई के भन्छु भने, के भन्न चाहन्छु भने यो मिडिया मार्फत उहाँहरूले राम्रो कामलाई चाहिँ राम्रो भन्न पर्यो, त्यो चाहिँ सिक्नु पर्यो हाम्रो मानवताको नाताले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ जहिले नराम्रो कामलाई मात्रै खण्डन गर्नुहुँदैछ, त्यो चाहिँ नगरिदिए राम्रो हुन्छ मेरो विचारमा। राम्रो काम हुन्छ, यो राम्रो पनि हो, उसले राम्रो पनि काम गरेछ भन्न सक्नु पर्यो जस्तो लाग्छ मलाई। हजुर, अब यो आजभन्दा विभिन्न योभन्दा अगाडि विभिन्न धरानमा विभिन्न मेयरहरू भएर विभिन्न पार्टीका मेयरहरूले चाहिँ यतिका सालसम्म चाहिँ उहाँहरूले सत्ता चलाएर आउनुभयो र उहाँहरूले चाहिँ त्यो कामलाई चाहिँ अहिलेसम्म देख्नु भएको थिएन। र अहिले मेयर हर्क साम्पाङको चाहिँ कार्यकालमा 4 महिना, करिब 4 महिना कार्यकाल सुरु भएको भयो। त्यसमा उहाँले यो धरानको लागि विकास चाहिँ उहाँले चाहिँ राम्रो गर्नुभएको छ। त्यसको लागि हामीले हर धराने जनताले सबै मिलेर साथ सपोर्ट गर्नुपर्छ। हामीलाई यो पानी यसै नै पुग्यो भने, यही पानीको चाहिँ रफ्तारले यही तरिकाले यो विकास अगाडि बढ्यो भने हामी उहाँलाई एकदम धन्यवाद भन्नुपर्छ र यसरी नै अगाडि विकास हुँदै जाओस् भन्ने मलाई लाग्छ। धन्यवाद।